आदरणीय नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री श्री रवी लामिछानेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस भेलाका सभाका सभाध्यक्षज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तह र तबकामा रहनुभएका नेताज्यूहरू, यस पार्टीको परिवार, यस पार्टीको सदस्यज्यूहरू, सद्भाव राख्नुहुने महानुभावहरू र उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार। आजको कार्यक्रम कति सभ्य, कति श्रेष्ठ, कति भव्य छ। कहिलेकाहीँ कार्यक्रम यस्तो चर्को भएर जान्छ कि सुरुमा नै एकदमै चर्का चर्का भाषणहरू गर्नुपर्ने अवस्था आउँछ। तर आज शान्त, सभ्य, श्रेष्ठ ढङ्गले हामी एकअर्कामा सरसल्लाह गरिरहेका छौँ। यस्तो लाग्छ कि विशुद्ध हृदय बोकेका, चोखो हृदय बोकेका मानिसहरू मुलुकको चिन्ता गरेर आफ्नै शैलीमा, आफ्नै ढङ्गमा विभिन्न कुराहरू अभिव्यक्त गरिरहेका छन्, मुलुकको चिन्ता अभिव्यक्त गरिरहेका छन्। मलाई हाम्रो पार्टीका नेताहरू, कार्यक्रम सञ्चालन गर्ने साथीहरू, आयोजक साथीहरू देख्दाखेरि साँच्चै नै गर्वको महसुस हुन्छ। कुनै बनावटीपना छैन, हृदयमा जे छ, जस्तो छ त्यसै गरी अभिव्यक्त हुनुहुन्छ। कोही अड्किँदै अड्किँदै भए पनि आफ्नो भावना व्यक्त गर्नुहुन्छ, कोही साथीभाइको मद्दत लिँदै लिँदै पनि भन्नुहुन्छ। कस्तो चोखो मनबाट आएको अभिव्यक्ति छ। सधैँभरि यस्तै रहिरहोस्, म यही कामना गर्न चाहन्छु। बस यसै गरी तपाईँलाई यस्तै देख्न पाऊँ, यस्तै देख्न पाऊँ, बनावटी कुराहरूभन्दा बाहिर रहेर वास्तविक कुराहरूमा छलफल भएको देख्न पाऊँ, यही नै आशा र यही नै अभिलाषा लिएर आएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो मुलुकले हामीबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। आज एउटा युद्धग्रस्त देशको जस्तो अवस्था छ हाम्रो देशको। जसरी युद्धग्रस्त देशका नागरिकहरू त्यो देशबाट भाग्नका लागि तम तयार भएर बसेका हुन्छन्, झिटी घुम्टा बोकेर तयार भएर कतिखेर कहाँ मौका पाइन्छ र भागौँ भनेर मान्छेहरू भाग्न तयार भए जसरी यो देशबाट मान्छेहरू निस्केर गइरहेका छन्। रात्रिको समयमा अझ तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् त, एउटा मेला लागेको हुन्छ, यो देशबाट छोडेर जाने, जति सक्दो छिटो देश छोडेर जाने मेला लागेको हुन्छ। कहिलेकाहीँ हामी मुलुकमा केही गर्न सकिन्छ भनेर आशा र उत्साहका कुराहरू गरिरहँदा मान्छेहरूको एउटै ध्येय हुन्छ कि जसो तसो एउटा पासपोर्ट बनाऊ र जसो तसो एउटा भिजा लगाऊ। एउटा भिजा कुरेर बसेको देश भएर बसेको छ हाम्रो देश। जसरी पनि यो देश छोड्नुपर्ने वातावरण सिर्जना भएको छ। तपाईँ हाम्रो आँखै अगाडि हेर्दा हेर्दै थाहा छैन कसले के गर्यो, के बिगार्यो, के बिरायो, कहाँ के बिग्रियो या कहाँ के भताभङ्ग भयो, मेलो मेसो पाउन सकिएको छैन। तर यो देश जति सक्दो छिटो छोडेर जाने देश बनेको तपाईँ हाम्रो आँखा अगाडि देखिएको छ। कुनै युद्ध भएको देश जस्तो। युद्ध छैन, शान्ति छ, अझ बुद्धको देश। तर किन होला यति धेरै मानिसहरू यो देशबाट निस्किन खोजेका? किन यति धेरै वितृष्णाहरू जागेको होला? किन यति धेरै आक्रोशहरू भएको होला? आज हेर्नुहोस् त, मान्छेलाई गाली गर्नका लागि एउटा मान्छे चाहिएको छ। आज कयौँ मान्छेहरू, आज मैले यहाँ बोलिरहँदा पनि यहीँभित्र एउटा गल्ती यसको भेट्टाउन पाए हुन्थ्यो भनेर त्यसरी कुरेर बसिरहेका छन्, जसरी बकुल्लाले माछा कुरेर बस्छ। एउटा गल्तीको प्रतीक्षा गरेर मान्छे बसेका छन्। कसरी यस्तो भयो समाज? एउटा गल्ती, यसले गल्ती नगरे पनि यसले बोलेको ठाउँबाट एउटा दुईटा शब्द निकालेर टाकटुक पारेर हालेर यसलाई बदनाम गराएर एउटा गलत हेडलाइन हालिदिन पाए त यसले साफ गाली खान्थ्यो होला भनेर बकुल्लाले माछा ढुके जसरी ढुकेर बसेको समाज हामीले बनाएका छौँ। किन यस्तो गरिएको होला? म आश्चर्यमा पर्छु। भर्खरै आएको दल हो नि हामी, एक वर्ष भयो, 13 महिना भयो, यो मुलुकमा केही गर्न सकिन्छ भनेर जानेका मान्छेहरू, आफ्नो क्षेत्रमा सफलता हासिल गरेका मान्छेहरूलाई बोकेर हामी आएका हौँ नि। राजनीतिको त्यो दाउपेच हामीले जानेका पनि छैन, हामीलाई जान्नु पनि छैन। तर विकृत राजनीतिले मुलुकलाई तहस नहस पारेको दृश्य हेर्न नसकेर हामी निस्किएका त हौँ नि। तर जुन ढङ्गले हरेक राजनीतिक दलका मान्छे हुँदा हुँदा भुरे टाकुरे अभियन्ताहरू समेत तथा नाम गाली गरेको बाहेक म त केही पनि देख्दिनँ, म छक्क पर्छु। मानौ यो देशको दुश्मन नै हामी हौँ भने यसरी के गर्यौँ र हामीले?
6 महिनाका बीचमा योग्य होनहार मान्छेहरूलाई 21 जनालाई बोकेर हामीले संसदमा लग्यौँ, त्यही हो हाम्रो गल्ती। तिनले व्यक्तिका विरुद्ध बोले, त्यही हो हाम्रो गल्ती हो। हाम्रो वाद, हाम्रो सिद्धान्त नेपालसँग सम्बन्धित छ, नेपाली माटोसँग सम्बन्धित छ, नेपाली जनतासँग सम्बन्धित छ। हामीलाई चिन्ता अस्पतालमा बेड नपाएर भुइँमा सुतेको मान्छेको चिन्ता छ, त्यसका लागि सहज अस्पताल बनाउने हाम्रो एजेन्डा हो, भिजन हो, के सिद्धान्त हो तपाईँ लेख्नुहोस्, हामीलाई चाहिएन। हामी त्यो गरिब जनताले पनि उपचार पाउनुपर्छ जसरी यो देशमा सम्पन्न मान्छेले उपचार पाउँछ भन्ने कुराको वकालत गर्ने वादी हौँ हामी। विद्यालयको कक्षा कोठा सपार्न सकिएन भने मुलुक सप्रदैन। संसारका कैयौं देश गएर हामी फोटो मात्र खिचेर आएका होइनौँ, अन्तर्क्रिया गरेका छौँ, हेरेका छौँ, गएका छौँ, बुझेका छौँ, केही पढ्न पाएका छौँ हामीहरूले, र आफ्नो देशमा त्यही गर्न चाहेको हो नि। यो के वादी हुन्छ मलाई थाहा छैन हजुर, तपाईँ भन्नुहोस्, त्यही वादी हो हामी। यो देशका जनताले गुणस्तरीय शिक्षा पाएनन्, यो देशका मान्छेले स्वास्थ्य उपचार सही पाएनन् भने, यो देशमा भ्रष्टाचार अन्त्य भएन भने, यो देशमा पूर्वाधारहरूको निर्माण समयमा भनिएको गुणस्तरमा भएन भने, यो देशमा सामाजिक न्याय भएन भने, मान्छेले न्याय पाएन भने, र यो समाजमा विभेदको जरो बसिरह्यो, विभेद मुक्त भएन यो समाज भने यो कहीँ पनि जाँदैन भन्ने कुरा हामीले देखेका, भोगेका, पढेका, हेरेका, सुनेका छौँ। बस हामी त्यति त गर्न चाहन्छौँ नि, हामीलाई कसको भाग चाहिएको छ र लैजानुहोस् न तपाईँ। यसै पनि यो देशलाई भाग लगाएर खाना बाँकी के छ र? सार्वजनिक जग्गा जमिनहरू हडपेर देशको सम्पत्ति लुटेर बाँकी के राख्नु भएको छ र? बस केही बाँकी छ भने त्यसलाई जोगाएर हामी अगाडि बढ्ने सपना बोकेर आएका मान्छेहरू हौँ। किन यति धेरै आँखा लगाउनुहुन्छ, किन यति धेरै आलोचना गर्नुहुन्छ, किन यति धेरै गाली गर्नुहुन्छ, मलाई थाहा छैन। हामी यो मुलुकमा विभेदको अन्त्य होस् भन्ने चाहन्छौँ। हो, यो संविधानलाई, यो व्यवस्थालाई मानेर हामी अगाडि बढेका दल हौँ। यसभित्रका कैयौँ व्यवस्थाहरूमा हाम्रो विमति छ, त्यसभित्र सुधार गर्नुपर्ने ठाउँहरू छन्, तर काहीँ न काहीँबाट सुरुवात गर्नुपर्छ। यसलाई सुधार गर्ने ठाउँहरू, बाटाहरूलाई हामी मतपत्रका माध्यमबाट सुधार्न चाहन्छौँ। नेपाली जनतालाई दुःख दिएर होइन, कसैलाई कसैको शरीरबाट रगत बगाएर होइन, एक अर्काभित्र वैमनस्यता कायम गरेर होइन, शान्त तरिकाले निलो विद्रोह भन्नु पनि भर्खरै हाम्रो नेताले। बस हामी त्यस्तै किसिमको विद्रोहमा विश्वास गर्छौँ। हामी त्यही बाटो लिएर यो अगाडि हिँडेका छौँ र हामी सक्छौँ, हामीलाई विश्वास छ, सकिन्छ। संसारका केही न केहीका हरितन्नम देशहरू, बालुवा बाहेक केही पनि नभएका देशहरूले त प्रगति गरेका छन् भने हाम्रो त मन्दिरमा चराले बिस्ट्याउँदा चराले जे खाएको त्यही बोट उम्रिने देश हो। सक्छौँ नि, हामी सक्छौँ नि। तर एक अर्का बिचको यो वैमनस्यता, केही गर्छु भन्ने मान्छेहरूलाई के पनि नगर्ने मान्छेहरूले घेराबन्दी गरेको यो अवस्थालाई अन्त्य मात्र गरेर हेरौँ त, यहाँ केही गर्छु भन्नेले के पनि नगर्नेहरूको जवाफ दिएर बस्नुपर्ने हुन्छ। के पनि नगर्ने, त्यो मुद्दा हाल्न त केही गर्नै परेन नि, यसो हेऱ्यो अदालततिर गयो मुद्दा हालिदिइहाल्यो, अनि त्यो कहाँ कतिखेर गएर कुन चाहिँ त्यो मुद्दा तरबार भएर बनिदिन्छ थाहा छैन। हरेकको टाउकोमा एउटा तरबार राखिएको छ अनि त्यो तरबारको डर देखाइएको छ। हामीलाई त्यस्ता तरबारको कुनै पनि डर छैन। नेपाली जनताको मुद्दामा खरो भएर उत्रिने हो। हाम्रा मुद्दाहरूसँग हामीलाई कुनै सरोकार छैन। नेपाली जनताको मुद्दामा हामी निरन्तर लागिरहन्छौँ। 6 महिनामा 21 सिटको दल भयौँ। अब निरन्तर यसै गरी काम गऱ्यौँ भने 84 सम्ममा नेपाली जनताको मन जितेर घर घर गएर, टोल टोल गएर हामी नेपाली जनताका विषयमा कुराकानी गर्छौँ, यो देशको आवश्यकताका विषयमा कुराकानी गर्छौँ। नेपाली जनताले पत्यायो भने रगतको एउटा थोपो पनि नचुवाइकन, कसैलाई सानो चोट पनि नलगाइकन हामी बहुमत ल्याएर या जनताले अझै माया गरेछन् भने 2/3 ल्याएर सरकार बनाउँछौँ र नेपाली जनतालाई गरेको बाचा पुरा गर्छौँ। त्यो बाचा कस्तो हुन्छ भन्ने कुरा जान्नका लागि हामी यो 4-5 वर्षमा भन्दै जानेछौँ। एक एकवटा हाम्रा नीतिहरूमा हामी निरन्तर काम गरिरहेका छौँ। सामान्य छ नि कुरा, यसमा के छ र? हो, हामीलाई प्रश्नहरू छन्, यहाँभित्र भएका कैयौँ व्यक्तिहरूमा हामीलाई प्रश्न छन्, तर यो व्यवस्थाको सदुपयोग राम्रोसँग भयो कि भएन एकपटक हेरौँ त। म दुईजना मान्छेको नाम लिन चाहन्छु, अन्यथा नलिनु होला। जस्तो अहिले नक्कली भुटानी शरणार्थीको अभियोगमा जेलमा बसिरहनुभएका दुईजना नेताहरूको म एउटा दृष्टान्त देखाउन चाहन्छु। एकजना टोपबहादुर रायमाझी, एकजना बालकृष्ण खाँड। लोकतान्त्रिक आन्दोलनका लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनको लागि। टोपबहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्। मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कोच्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ। बस एकपटक हामी त्यो ताकतलाई अजमाउन चाहन्छौँ, त्यसलाई प्रयोग सदुपयोग गर्न चाहन्छौँ। भएन सकिएन छ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला। तर यो व्यवस्थाको सदुपयोग भएन, दुरुपयोग भयो, यसलाई लुटेर खाने काम गरियो, त्यसकारणले यसलाई सदुपयोग गरौँ भनेर हामीले यो व्यवस्थाभित्र कैयौँ प्रश्न हुँदा पनि मानेर जाने, संविधानलाई मानेर जाने, व्यवस्थालाई मानेर जाने, परिवर्तनलाई मानेर जाने भनेका हौँ। किनकि यसको सदुपयोग हुन सकेन। जनताका लागि स्वास्थ्य उपचार ल्याउँछु भनेर लडेको लडाकु योद्धा क्रान्तिकारी मान्छे सत्तामा पुगेपछि आफूलाई हाच्छो आउँदा सिङ्गापुर पुग्यो, तर जनतालाई सिटामोल दिएन। त्यो लडाइँ हो हाम्रो, हामीले त्यो लड्न खोजेको हो र त्यो सकिन्छ। उसले किन बाटो बिरायो मलाई थाहा छैन, हामी बिराउँदैनौँ, किनकि हामी के पनि काम नपाएर राजनीतिमा आएका होइनौँ, भयभरका काम छोडेर राजनीतिमा आएका हौँ। उसले जस्तो काम नपाएर हामी आएका होइनौँ। उसले बाटो बिरायो, यसको अर्थ सबैले बाटो बिराउँछन् भन्ने छैन। त्यस्तैले हामी जुन ढङ्गले आएका छौँ, हामी यसभित्र रहेर यसलाई सदुपयोग गरेर, परिवर्तनलाई सदुपयोग गरेर व्यवस्थामा भएका जति पनि प्रावधानहरू छन् त्यसमा टेकेर काम गर्न चाहन्छौँ। मलाई हिजो युद्धका बेलामा, माओवादी जनयुद्धका बेलामा लागेका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन। तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन, त्यसको रगत त देशको लागि नै झरे खसेको हो नि। हो, तिनको सम्मान चाहिँ हामी गर्न चाहन्छौँ। परिवर्तनका हरेक कालखण्डमा शहीद भएका मानिसहरूले यो देशमा परिवर्तन ल्याउँछु भनेर शहीद भएका हुन्। ती नेताहरूको मलाई परवाह छैन, जसले स्वार्थवश गरे कि निस्वार्थ राजनीति गरे। बाटोमा हिँड्दैखेरि, घरबाट बाहिर निकाल्दाखेरि नै तिनको मनमा कालो थियो कि हिँड्दा हिँड्दै कालो भए, मलाई त्यसमा जानु छैन। तर यो देशको परिवर्तनको लागि बलिदान दिएका मानिसहरूले साँच्चै नै परिवर्तन चाहेका हुन्। तिनले जनताको पहुँच स्वास्थ्य शिक्षामा खोजेका हुन्, तिनले जनताको पहुँच सुशासनमा खोजेका हुन्। बस तिनका लागि हामी परिवर्तन र व्यवस्थालाई मानेर संविधानलाई अक्षरशः पालन गरेर प्रश्नहरू हुँदा हुँदै पनि थाती राखेर अगाडि बढ्ने अठोट लिएर हिँडेका राजनैतिक दल हौँ। समावेशी लोकतन्त्रलाई विश्वास गर्ने दल हौँ। एक अर्का बीचको आपसी भाइचारा, सामञ्जस्यता, मित्रता, सद्भावपूर्ण समाजको परिकल्पनालाई अझ टेवा पुर्याउन सकिन्छ भनेर हामीले परिवर्तनलाई आत्मसात गरेर हिँडेका हौँ नि। कैयौँ प्रश्नहरू आउँछन्, मान्छे लड्नका लागि एक एक मिनटमा तयार भएर बसेको छ। के त्यो लड्नमा मद्दत गर्ने अभिव्यक्तिहरू दिनु त हामीले यहाँ किन बोल्नु भएन, त्यहाँ किन बोल्नु भएन, बारम्बार प्रश्नहरू आइरहन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामीले बोल्दाखेरि सद्भाव खलबलिन्छ भने नबोल्नु राम्रो हुन्छ, सद्भाव बनिरहेको छ भने मात्र बोल्न सक्नुपर्छ। एउटा बोलीमा, एउटा व्यवहारमा, एउटा गतिविधिमा धेरै कुरा अड्किएको हुन्छ। हाम्रो जस्तो समाज जहाँ अनेक किसिमका विभेदहरू छन्, त्यस्तो समाजमा दिने अभिव्यक्तिहरू जिम्मेवारी पुग्नका अभिव्यक्तिहरू हुन सक्छन्, हुनुपर्छ। त्यसकारणले जिम्मेवार भएर हामी अभिव्यक्त हुनुपर्छ भनेर हामी कैयौँ कुराहरूमा सचेत रहँदै आएका छौँ। अहिले पनि कतिपय मान्छेहरू प्रश्नहरू सोध्नुहुन्छ, त्यो प्रश्नभित्र एउटा नियत बसेको हुन्छ। आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ। अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुधाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुहोस्। समाजको सद्भाव खलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पर्यो? यो समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो। फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोच्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भनेर भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। संविधानले कानुनले भनेको छ यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाईगाेरु काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन। कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने। म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यक्ति विरुद्ध लड्नुपर्नेछ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यक्तिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ। एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेको यही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान। तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो। जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन। त्यस्ता व्यथिति, विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा। मैले अलिकति लामो समय अगाडि एउटा हिन्दी चलचित्र हेरेको थिएँ, बम्बई कि मुम्बई भन्ने एउटा हिन्दी चलचित्र थियो। हाम्रै अभिनेत्री मनिषा कोइरालाले अभिनय गर्नुभएको चलचित्र थियो। त्यो चलचित्रमा एउटा परिस्थिति छ, एउटा संवाद छ। त्यहाँ हिन्दू मुस्लिम वारको मतलब द्वन्द्वको विषयमा त्यो चलचित्र छ, बम्बे, सायद बम्बे भन्ने चलचित्र। अनि त्यस चलचित्रका नायक के कारणले त्यो लडाइँ भइरहेको छ, मान्छेहरू एकअर्कालाई लखेटिरहेका छन्, त्यो बिचमा ठ्याक्कै बाहिर निस्कन्छन् उनी। अनि त्यहाँ आएर उसलाई सोध्छ, भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर उसलाई सोध्छ। उसले एउटा जवाफ दिन्छ, उसलाई थाहा छैन, सोध्ने मान्छे पनि के हो थाहा छैन, र त्यो जसले हतियार हातमा लिएको छ उसले सोधिरहेको छ, उसलाई हातमा उसँग खुँडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई, भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ। उसले जवाफमा के भन्छ थाहा छ? त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार, त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ। के भन्न सक्छौ? अहिले त्यस्तै परिस्थिति भएको छ। जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ। अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको स्वाद अनुसारको द्वन्द्व चाहनेले द्वन्द्व हेर रविले यसो भन्यो भनेर निकाल्न सक्छ, शान्ति चाहनेले ए कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ।